सम्बन्धित देशको नागरिकले भिसा लगाएर छिर्नुपर्ने देश कहाँ भन्दा नेपाल भन्दा हाजिर जवाफमा भन्नाले अब ट्रोलको रूपमा भइरहेको त्यो व्यावहारिकताका कठिनाइका कुरा हो। इन्टेन्सनमा त्यो गरेर त्यही रूपमा राख्ने भन्ने कसैको पनि छैन, त्यसलाई सच्याउने भन्नेमा सबै एग्री भएको कुरा हो, तर व्यवहारमा गर्न बाँकी छ। यो पटकको नागरिकताले राजनैतिक अधिकार बाहेक अन्य सम्पूर्ण आर्थिक सामाजिक चाहिँ अधिकारहरू नेपाली नागरिक सरह दिने भन्ने कुरोमा नै हो। संविधानको मूल मर्म पनि त्यही हो, यो नागरिकताको मूल आशय पनि त्यही हो। हामीले 2072मा संविधान आउँदाखेरि विचार गरिकनै त्यति बेलाको नेतृत्वमा हामी पनि थियौँ, त्यो विचार गरिकनै त्यो होइन यो अहिले चाहिँ राजनीतिक अधिकार बिनाको भए पनि हामीले लिनुपर्छ, त्यो समयअनुसार चेन्ज हुँदै जाने कुरा हो। र अबको दिनमा, अबको 10 वर्षमा हेर्नुहोस् हैन, अबको 10-12 वर्षमा हेर्नुहोस्, हामी दिन्छौँ होइन, आऊ ल्याऊ भन्ने राज्यले आफै रेड कार्पेट ओछ्याएर आऊ ल्याऊ प्लिज भन्ने दिन आउँछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
गैर आवासीय नेपालीलाई नागरिकता दिने कुरा कहाँ पुगेको छ?
सञ्जीवजी, यो गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरो चाहिँ 2072 को नेपालको नयाँ संविधानले परिकल्पना गरे अनुसार गैर आवासीय नेपाली नागरिकताको किसिम चाहिँ one of the 5 different types मध्येमा पर्छ र त्यस अनुरूप गैर आवासीय नेपाली नागरिकताहरू वितरण कार्य पनि पोहोर सालको दसैँको उसमा जुन तत्कालीन प्रधानमन्त्रीबाटै इस्यु भएर सुरु भएको हाम्रो गैर आवासीय नेपाली सङ्घका अध्यक्ष दुवै साथीहरूले लिनुभयो पहिलो दुईवटा, त्यसपछि धेरै साथीभाइहरूले लिनुभयो र अहिलेसम्म लगभग 10,000 भन्दा बढीले विभिन्न देशबाट लिइसक्नु भएको छ। नागरिकता आफैमा त इस्यु भइसक्यो, त्यो प्रक्रिया जुन प्रशासनिक निकायहरू मार्फत हुने गरेको छ, प्राय अब जिल्लाबाटै हुने गर्छ। अनि अलिकति त्यसभित्रका व्यवधानहरू जुन यो त ऐतिहासिक उपलब्धि हो, एकदमै ठुलो उपलब्धि नेपालको लागि, नेपालीहरूको लागि, गैर आवासीय नेपालीहरूको लागि र आउँदो पुस्ताहरूको लागि र नेपालको समग्र अर्थतन्त्र यसले धेरै ठुलो महत्त्व राख्छ आउने दिनहरूमा, वर्षहरूमा र जेनेरेसन्सहरूमा नेपाल जस्तो देशको लागि। त्यहाँनिर चाहिँ के छ भने पहिलादेखिका हाम्रा ऐन नियमावलीहरू छन् विभिन्न क्षेत्रमा, त्यो नागरिकता त आयो तर त्यसले छुने साइडवेज, भर्टिकली र हरिजेन्टली छुने अन्य ऐन र नियमावलीहरू छन्, त्यसलाई चाहिँ सच्याउन बाँकी छ, तिनी सचिएका छैनन्। अब ती क्रममा छन्, जस्तो कानुन आयोगले चाहिँ ती सबै रिभ्यू गरेर एकमुष्ट रूपमा यतिवटा भनेर लगभग मेरो जानकारीमा आएअनुसार 12वटा जति ऐनलाई एकैचोटिमा चाहिँ सच्याउनुपर्छ, एउटा एउटा गऱ्यो भने दसौँ वर्ष लाग्छ, एकैचोटिमा सच्याउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ बनेको छ। र गृह कानुन लगायतले अब आउँदो हिउँदे अधिवेशनमा अगाडि त्यसलाई सारेर पार्लियामेन्टबाट पास गराउने भन्नेमा एउटा सहमति जुटेको छ भनेर मलाई नेतृत्वमा अहिले वर्तमान नेतृत्वमा हुने साथीहरूले चाहिँ जानकारी दिनुभएको छ।
के के सच्याउनु पर्ने रहेछ?
उदाहरणको लागि जस्तो नेपाली नागरिकता बोकेर कोही मान्छे गैर आवासीय नेपाली नागरिकता बोकेर अहिले त्रिभुवन विमानस्थल मार्फत इमिग्रेसनबाट छिर्न चाह्यो भने अहिले उसले भिसा लगाउनै पर्छ। त्यो पहिला हाम्रो गैर आवासीय नेपाली परिचय पत्र जुन चाहिँ 2065 देखि चाहिँ सञ्चालनमा आइरहेछ, त्यसले नै दिएको फेसिलिटी हो, त्योभन्दा बढी छैन। अनि त्यो आफैमा पनि एउटा ट्रोल बन्ने खालको स्थिति छ। सम्बन्धित देशको नागरिकले भिसा लगाएर छिर्नुपर्ने देश कहाँ भन्दा नेपाल भन्दा हाजिर जवाफमा भन्नाले अब ट्रोलको रूपमा भइरहेको त्यो व्यावहारिकताका कठिनाइका कुरा हो। इन्टेन्सनमा त्यो गरेर त्यही रूपमा राख्ने भन्ने कसैको पनि छैन, त्यसलाई सच्याउने भन्नेमा सबै एग्री भएको कुरा हो, तर व्यवहारमा गर्न बाँकी छ। एउटा उदाहरण त्यो हो। नेपाली गैर आवासीय नेपाली नागरिकता बोकेर कोही मालपोतमा गयो भने विभिन्न जिल्लाका मालपोतमा त्यहाँ निर्देशन पुगिसकेका छैन, किनभने त्यो जुन पुरानो नै ऐन र नियमावली चाहिँ बाँकी रहिरहेको हुनाले ती कर्मचारीहरूलाई निर्देशन छैन र त्यो नागरिकताले दिने गैर आवासीय नेपाली नागरिकताको मूल मर्म, संविधानले दिएको मूल मर्म त आर्थिक सामाजिक होइन, आर्थिक सामाजिक अधिकार सहितको भन्ने हो। एउटा राजनीतिक अधिकार मात्रै यति बेला हामीले त्यति बेला एग्री गरेको कुरा पनि त्यही हो। यो पटकको नागरिकताले राजनीतिक अधिकार बाहेक अन्य सम्पूर्ण आर्थिक सामाजिक चाहिँ अधिकारहरू नेपाली नागरिक सरह दिने भन्ने कुरोमा नै हो। संविधानको मूल मर्म पनि त्यही हो, यो नागरिकताको मूल आशय पनि त्यही हो। त्यसलाई व्यवहारमा चाहिँ त्यही प्रपर्टी सम्बन्धीका, जस्तै अब इन्भेस्टमेन्ट सम्बन्धीका, इभन त्यही इमिग्रेसनको अघिको उदाहरण लगायतका विभिन्न चाहिँ ऐन र नियमावलीहरू सच्याउन बाँकी रहेको हुनाले त्यसलाई पूर्ण रूपमा प्रयोजनमा ल्याउन पाइएको छैन।
त्यसले चाहिँ अरू के के अप्ठ्याराहरू परे त तपाईँहरूलाई?
अहिले अब भन्नुपर्दाखेरि हाम्रो एउटा जेनेरेसनै विदेशमा छ। सायद कुनै यस्तो घर होला जुन घरबाट विदेशमा कोही न कोही नहोस्, त्यही घरबाट छैन रहेछ भने पल्लो घरबाट, तल्लो घरबाट, माथिल्लो घरबाट, त्यो चाहिँ यथार्थ हो, त्यो बढ्दो रूपमा छ। अब एउटा जेनेरेसन बुढ्यौलीमा गइसक्यो, बाबुआमाको जेनेरेसन होइन, हजुरबा हजुरआमाको बाबुआमाको जेनेरेसन बुढ्यौलीमा गइसक्यो, छोराछोरीको जेनेरेसन विदेशमा होला। विदेशमा भए पनि अहिले चाहिँ संसार नै एउटा चाहिँ ऊ जस्तो भएको हुनाले, ग्लोबल फ्यामिली भएको हुनाले पहिला हामी काठमाडौँबाट जिल्ला गाउँका जिल्लामा जाँदाखेरि 2 दिन 3 दिन लाग्थ्यो कतिपय ठाउँमा भने अहिले विदेशबाट आउँदा एकै दिनमा आइन्छ, बिहान हिँड्यो साँझ आइन्छ, साँझ हिँड्यो बिहान आइन्छ टाइपको छ। त्यसैले गर्दा विदेश विदेशको रूपमा रहेन, बाबुआमाले आफैले नै आफ्नै इच्छाले नै विदेश जाऊ भनेर अब विभिन्न प्रयोजनको लागि, अध्ययनको लागि होला, अपर्च्युनिटीको लागि होला, विदेश पठाइरहेको स्थिति हो। त्यो गरेन भने हाम्रो देशले आफैले थेग्न सक्ने स्थिति पनि छैन। अस्ति मात्रै यो कोभिडको टाइममा हाम्रो श्रीलङ्का जत्तिकै भइन्छ कि भन्ने डर त्रास सबैको मनमा भएको हो। यहाँको आधिकारिक सम्पूर्ण होइन आर्थिक क्षेत्रको सबै ब्याङ्किङ सेक्टरको होइन सबैको कुरो सुन्दाखेरि त्यो त्यसैले गर्दाखेरि त्यो किन भयो त भन्दाखेरि अलिकति मात्रै पनि टाइमलाई रिमिटेन्स चाहिँ यसो पज हुँदा पनि त्यत्रो ठुलो असर पर्ने रहेछ। 2011तिर त्यस्तै भएको थियो, ब्याङ्कहरूको एटिएमबाट पैसा निकाल्दा हावा आउँथ्यो, त्यो पिनकोड आए पनि पैसा आउँथेन टाइपको थियो। त्यसले गर्दा त्यो यथार्थलाई हामीले कसैले नकार्न मिल्ने स्थिति छैन। यदि त्यो चालु भइ नै राख्ने हो भने जुन बुढ्यौली जेनेरेसन त्यो छ, अब कतिपय इनहेरिटेन्सका कुराहरू छन् होइन, अहिले वान अफ the urgent कुराहरू इनहेरिटेन्स भएको प्रोपर्टी अति विदेशी नागरिकता लिने त अहिले त हन्ड्रेड्स अफ थाउजन्ड्समा पुगिसके, सबै घर घरबाट भइसके, विभिन्न देशहरूमा भइसके। अब तिनीहरूलाई बाटो फुकाउनु पर्ने स्थिति छ। बाटो फुकाइएन भने त्यसले ब्ल्याक इकोनोमीलाई बढावा दिन्छ। ब्ल्याक इकोनोमी तपाईँ ब्ल्याक इकोनोमी भनेको जुन ट्याक्सेसनको दायरामा जुन फ्रन्ट डोरबाट देशमा आउने पैसा पनि फ्रन्ट डोरबाट आओस्, जाने पैसा पनि फ्रन्ट डोरबाटै जाओस्, त्यो गर्दाखेरि एउटा एकाउन्टेबिलिटी हुने भयो, देशको अर्थतन्त्रलाई सहयोग हुने भयो, ट्याक्सेसन सिस्टमको कभरेजमा पर्ने भयो, देशलाई फाइदा हुने भयो, हिसाब किताब राख्नदेखि लिएर सम्पूर्ण कुरामा। अब त्यो अन्डर the कार्पेटबाट, अन्डर the table भन्नाले त्यो ब्याकडोरबाट चाहिँ पैसा बाहिर जान थाल्यो भने, मान्छेले प्रोपर्टी बेचेर बाहिर लान थाल्यो भने त त्यो त ट्याक्सको दायरामा पनि आउँदैन। त्यस्तो खाले पैसाहरू चाहिँ क्रिमिनल वर्ल्डमा प्रयोग हुन थाल्छ होइन, जहाँ चाहिँ विभिन्न देशले अहिले नेपालको ब्याङ्कमा खाता खोल्नु पर्दाखेरि अमेरिकाको त्यहाँ अमेरिकाको लागि एउटा फर्म भरिदिनु पर्ने हुन्छ एउटा चाहिँ होइन। त्यो किन आयो त भन्दाखेरि त्यसको अब विश्वव्यापी पहुँच भयो कि इकोनोमीको फ्लोले गर्दाखेरि, जस्तो कुन देशको पैसा लगेर कुन देशमा क्रिमिनलहरूले युज गर्छन्, त्यहाँको ल्याएर कता युज गर्छन् भन्ने त्यो त एकदमै भोलाटिलिटी बढी छ नि त अहिले। त्यसले गर्दाखेरि एउटा शान्ति सुरक्षाको लागि पनि खतरा हो, अर्को अर्थतन्त्रको लागि खतरा हो, त्यसको एक्ज्याक्ट चाहिँ आँकडा निकाल्न सकिँदैन। अर्को कुरा ट्याक्स एभोइडेन्स। ट्याक्स एभोइडेन्स भयो भने देश विकास कसरी हुने? देशको एउटा मात्रै वान एन्ड ओन्ली इन्कमको स्रोत भनेकै ट्याक्स हो। विभिन्न खाले ट्याक्स होला तर ट्याक्स चाहिँ नै हो।
यो एनआरएन नागरिकतालाई पूर्ण रूपमा कार्यान्वयन नगर्दा यस्ता समस्या आयो भने त
एब्सोल्युटली। तपाईँको अब कसैले लगानी गर्छ भने लगानीको मात्रै कुरो भएन, लगानी त त्यो विदेशबाट ल्याएर गर्ने कुरो भयो। यस्तै अप्ठ्यारै परिस्थितिमा पनि बाई the way थुप्रै असङ्ख्य असङ्ख्य साथीभाइहरूले गरिराख्नु भएकै छ, ठुलोदेखि एकदमै देखिनेदेखि लिएर सानो। जेनरली हामीले ठुलोलाई मात्रै गन्ने गर्छौँ, देख्दाखेरि ठुलोलाई मात्रै यो होटल, यो उद्योग भनेर मात्रै हेर्छौँ, तर त्यत्तिकै पावरफुल यदि त्योभन्दा बढी if not bigger than that चाहिँ ती साना खाले साना साना मम एन्ड ड्याड टाइपका इन्भेस्टमेन्टहरू भन्छ नि, तिनीहरूको पावर चाहिँ त्यो एकदमै बढी हुन्छ। जुन कन्ट्रीमा पनि म अस्ट्रेलियामा बस्छु, अस्ट्रेलियामै त्यही हामी अल the time हामी सुनिरहेको छौँ गभर्मेन्ट लगायत सबैबाट त्यो मम एन्ड ड्याड टाइपको इन्भेस्टमेन्टहरू थुप्रै आएको छ नेपालमा यही अप्ठ्यारै परिस्थितिमा पनि होइन, सर्टेन रिस्क मोलेरै साथीभाइहरूले ल्याइराख्नु भएको स्थिति हो। तर यसलाई चाहिँ यिनी नियमहरू चाहिँ फुकाइदिँदाखेरि अब जस्तै एउटा सामान्य भनौँ न, हामीले करिब 10, 12, 15 वर्ष अगाडिको कुरा हो, के अरे ब्रिटिस सरकारले गोर्खा सैनिकहरूलाई चाहिँ नागरिकता दिने भन्ने कुरो गर्यो। उनीहरूले, उहाँहरूको आन्दोलन थियो लामो, धेरै वर्षौँदेखिको आन्दोलन हो गोर्खा आन्दोलन। दिने गरिसकेपछि त्यति बेला चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भागो सम्पत्ति घरहरू, किनभने अब मान्छे सुविधा पाउँछ भने सुविधा प्रयोग गर्न खोज्छ, त्यो नेचुरली जसले पनि खोज्छ, त्यो कसैले भन्ला कसैले नभन्ला, नभने त्यो नस्वीकार्ला। अब त्यो स्वीकार्नु पर्दाखेरि हाम्रो वर्तमान नियम कानुनले गर्दाखेरि उहाँहरूले बेच्नुभयो, हतारमा बेच्नुभयो, कतिले हाफ प्राइसमा बेच्नुभयो होला, 1/3 प्राइसमा बेच्नुभयो होला। त्यो पैसा जान त गयो नि त, तर त्यसको गएको त कहीँ पनि त्यो एक रुपियाँ पनि गएको त आधिकारिक रेकर्ड त हामीसित हुने कुरै भएन, होइन? त्यो ब्ल्याक इकोनोमी मार्फत जानुपर्ने बाध्यता भयो। अब त्यो लानेलाई दोष दिएर त भएन नि त। हामीले सार्वजनिक शौचालय नबनाउने अनि बाहिर पिसाब गऱ्यो भनेर तिनलाई खेदाएर त भएन नि त, पहिला त विकल्प दिनु पऱ्यो नि त। त्यो विकल्प हामीले त्यति बेला नहुँदाखेरि त्यो भयो।
भनेको कडाइ गर्दाखेरिमा झन् छाडा भयो स्थिति।
त्यसलाई कडाइ भन्ने भन्दा पनि त्यो बारेमा सोचेर इनफ प्रोभिजन नगरेको कुरा हो।
सरकारले त कडाइ
त्यसलाई कडाइ चाहिँ यो मानेमा गैर आवासीय नेपाली नागरिकताको सेन्समा चाहिँ कडाइ चाहिँ म किन भन्दिनँ भने यो चाहिँ एक्सप्लोर हुँदै गएको विषय हो, होइन? जस्तै हामीले जति पनि नीति निर्माताहरू सम्पूर्ण चाहिँ पोलिटिकल लिडरहरूदेखि लिएर ब्युरोक्रेट सबैसित बस्दाखेरि यो डिरेक्सनमा जान हुन्न, देश जान हुन्न, यो खालको प्रोभिजन बनाउन हुन्न भन्ने त कसैले पनि भन्नुभएको छैन, गर्नुपर्छ भन्नेमै छ, होइन?
भनेको एनआरएन नागरिकता मार्फत विदेशमा बस्ने नेपालीहरूलाई अधिकार दिनुपर्छ भन्नेमा सबै एकमत छन्, तर कार्यान्वयनमा चाहिँ फेरि समस्या आइरहेको छ।
एकमत छन्, होइन? नागरिकता त्यसको चाहिँ जुन इम्प्लिमेन्टेसनमा त्यो जहाँ पनि त्यो हुन्छ, जुन देशमा पनि जुन चाहिँ एउटा त्यो स्पिडमा फरक होला, होइन? जस्तै अब ट्रान्जिसनमा जस्तै कानुन मार्फत विभिन्न कुराहरू ट्रान्जिसनमा चाहिँ जाँदाखेरि सबैभन्दा ठुलो माथिको चिज चाहिँ संविधान भयो, त्योभन्दा तल ऐन भयो, त्योभन्दा तल नियमावली भए, होइन? अनि त्यसपछि बेला बेलामा बन्ने डिरेक्टिभ्सहरू भए, यिनी त हाम्रा इन्स्ट्रुमेन्ट, लिगल इन्स्ट्रुमेन्टका प्याकेजहरू हुन्। त्यसैले हाम्रो संविधान बन्यो, ऐनको एउटा मेजर पिस जुनले चाहिँ नागरिकतालाई दिन थालौँ भन्ने त्यो पनि बन्यो। अब बन्न बाँकी भएका भनेका ती साइडमा यसले छुने प्रोपर्टी सम्बन्धीका गैर, अब एउटा मेजर पिस भनेको गैर आवासीय नेपाली एनआरएन एक्ट जुन छ, एनआरएन एक्टलाई जुन 2007मा पहिलोचोटि त्यो उसमा भएको थियो, 2009मा नियमावली बनाएको थियो। तिनी ऐन र नियमावलीहरू चाहिँ यो नागरिकता नहुँदा, गैर आवासीय नेपाली नागरिकता नहुँदाखेरिका ऐन र नियमावलीहरू हुन्। यो आइसकेपछि त्यो त संशोधन भएको छैन, त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ है।
भनेको एनआरएन नागरिकताको नियमावली पनि त।
एक्ज्याक्टली जुन हामीसित एनआरएन एक्ट छ, गैर आवासीय नेपाली सम्बन्धी ऐन छ र नियमावली छ, 2007 र 2009 को ऐन र नियमावलीहरू हो, तिनीहरूलाई एउटा प्रमुख त्यो छ। त्यसपछि हाम्रा विद्यमान नेपालका ऐन र कानुन छन्। एउटा उदाहरणको लागि डेफिनेसनले कुनै एउटा जस्तै अब प्रोपर्टी सम्बन्धी, होइन, अब जग्गा जमिन सम्बन्धीको ऐनमा के भने हुन्छ भने नेपाली नागरिकले यसो यसो गर्ने भनेर भने हुन्छ। अब त्यसमा चाहिँ एउटा मात्रै शब्द के थप्नुपर्ने छ भने नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकले भनेर चाहिँ थप्नुपर्नेछ। त्यति र गैर आवासीय नेपाली नागरिकले थपिदिएपछि बाँकी सबै ती प्याकेजका अरू चाहिँ छुनु परेन, किनभने हामीले संविधानले नै नेपाली नागरिक सरह सम्पूर्ण चाहिँ आर्थिक सामाजिक चाहिँ अधिकार दिने त भनिसक्यौँ, होइन? भनिसकेपछि जस्तै त्यो चाहिँ प्रपर्टी सम्बन्धीको भयो।
अर्को कुरा तपाईँहरूले भनेको चाहिँ यस्तो विदेशबाट सम्पत्ति ल्याउन पाए जस्तै नेपालबाट पनि लान पाउनुपर्छ।
नेपालबाट लान पाउनुपर्छ भन्नेमा चाहिँ त्यसमा पूर्ण रूपमा अब जस्तै अहिलेकै नेपालकै अर्थतन्त्रलाई हेर्दाखेरि पैतृक सम्पत्तिलाई यो हाम्रो गैर आवासीय नेपाली चाहिँ जमातमा त्यो चाहिँ खालको एउटा माग पाउनुपर्छ भन्ने चाहिँ छ, होइन, छ। तर त्यसलाई किनभने हामीले त्यो माग्दै गर्दाखेरि राज्यको वर्तमान परिस्थिति सम्पूर्ण कुरालाई ध्यान दिनुपर्ने हुन्छ, होइन? त्यसलाई इकोनोमीले एलाउ गर्छ भने त्यो दिनुपर्ने चिज हो, त्यो सबै नै देशमा हुन्छ, हाम्रै यहीँ छिमेकी मुलुकहरूमा छ, सम्पूर्णमा चाहिँ भइरहेको चिजहरू हो। राज्यको इकोनोमीले एलाउ गर्छ भने, गर्दैन भने त्यसलाई स्टेज 2मा लान सकिन्छ।
होइन, स्टेजमा अल्टिमेटली त्यो दिनुपर्छ, किनभने त्यसलाई दिएनौँ भने त्यो ब्ल्याक इकोनोमी चलि नै रहन्छ, जसरी पनि जान्छ त्यसलाई होइन, त्यसलाई फर्मल्ली।
जसरी पनि जान्छ।
र यही कुरोसित जोड्दाखेरि फर्मल्ली जुन बाहिरबाट आउने पैसालाई फर्मल च्यानलबाट गराउनु पर्यो। जस्तै अब ओपनली भन्नुपर्दाखेरि थुप्रै देशमा हुन्डी कारोबार चल्छ, कसैले भन्न हिचकिचाउँछन् होला, तर त्यो यथार्थै हो। कसरी आइरहेछ त यत्रो विधि पैसा सबै त लिगल च्यानलबाट त आइरहेको छैन होइन। धेरैले सोच्नेले गर्नेले फर्मल ब्याङ्किङ च्यानलहरू युज गरेर आइरहेछ। अब त्यसलाई यदि राज्यले रोक्न नसक्ने हो भने ती सबै हुन्डी गर्नेहरूलाई एउटा इम्बार्गो टाइम, ल 3 महिनाभित्रमा 6 महिनाभित्रमा तिमीहरूले लिगलाइज गर, तिमीहरू सबैलाई चाहिँ रजिस्ट्रेसनको प्रक्रिया हामी मिलाइदिन्छौँ, राज्यको करको दायरामा आएर काम गर भनेर एउटा चाहिँ विन्डो दिने 3 महिना 6 महिनाको होइन। विभिन्न देशमा छन् नि त यिनी सबै त हामीले थाहा पाइरहेको देखिरहेको कुरा हो। र त्यो भइसकेपछि नियमन निकायभित्र आउन चाहनेलाई मौका पनि भयो र त्यसपछि पनि कम्प्लाई गरेनन् भने अनि राज्य अलिक कडा रूपमा चाहिँ उत्रिने, इम्प्लिमेन्टेसन गर्ने। त्यो गर्यो भने अहिलेका यिनी यो जुन ब्ल्याक मनीको वर्ल्ड जुन चलिरहेछ त्यो चाहिँ धेरै हदसम्म चाहिँ सफल हुन्छ र नेपालको इकोनोमीलाई त्यसले ठुलो हेल्प गर्छ। त्यो गर्न साथै सेकेन्ड चाहिँ कहाँनिर चाहिँ फाइदा हुन्छ त भन्दा त्यही अघि भने जस्तो पैतृक सम्पत्ति कसैले लान खोज्छन् भने तिनलाई लान दिन मिल्छ, किनभने त्यो हामीले जुन अन्डर कार्पेटबाट अन्डर टेबलबाट आउने पैसा छ नि, अथाह पैसा छ, रिमिटेन्सकै पैसा छ। सामान्य मान्छेले चाहिँ 1 सेन्ट बढी पाउँछु भनेर अथवा कति हो सेन्ट पाउँछु भनेर फर्मल च्यानल ब्याङ्किङ च्यानलदेखि बाहेक नन ब्याङ्किङ च्यानलबाट मान्छेले पैसा पठाउने गरिरहेछन्। त्यो एउटा ठुलो चाहिँ त्यो कारोबार बिजनेसको क्षेत्र छ। त्यसलाई म राइट रङ भन्ने त्यो मेरो कुरो होइन, राज्यका निकायहरूको कुरो हो।
भनेको तपाईँको भनाइ चाहिँ जस्तो पैतृक सम्पत्ति कसैले बेचेर चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा लान चाहन्छ भने लान पाउनु पर्यो
तर त्यो गरिसकेपछि अघि जुन सम्पूर्ण आउने पैसालाई हामीले फर्मल च्यानलमा ल्यायौँ भने हामीले अहिले चाहिँ त्यो दिन नमिल्नुको कारण के मात्रै हो भने डलरको सञ्चित ले चाहिँ इम्ब्यालेन्स गरिदिएको छ कि सबै कुराहरू होइन। त्यो इनफ्लो र आउटफ्लोलाई ट्रान्सप्यारेन्ट रूपमा मेजर गर्न दिएको छैन। आउन अथाह रूपमा पैसा आउँछ विदेशबाट, रेमिटेन्सबाट, जति हाम्रो चाहिँ त्यो राष्ट्र ब्याङ्कको दायराले राडारले देखाउँछ त्योभन्दा धेरै गुणा बढी आउँछ र त्यो चाहिँ इन्फर्मल च्यानलबाट आइरहेको हुनाले यति आएछ भन्ने हामीले आँकडा निकाल्न सकेका छैनौँ। त्यसले गर्दा ट्याक्सको दायराभन्दा ट्याक्स एभोइडेन्स चाहिँ धेरै हदमा भइरहेछ। त्यो ट्याक्स एभोइडेन्स भनेको it's not okay, देशलाई हानि गर्छ, ठुलो हानि गर्छ, अगाडि बढ्नै दिँदैन, विकास हुनै दिँदैन। किनभने देशको इन्कम भनेकै ट्याक्स सिस्टमबाट आउने इन्कम मात्रै हो। त्योभन्दा अरू त कि राज्यका आफ्ना चाहिँ सरकारी कल कारखाना उत्पादनका क्षेत्र विभिन्न हुनु पर्यो र डाइरेक्ट राज्यले नै बिजनेस गरे आउनु पर्यो होइन, आफ्नो डिरेक्ट उत्पादन हुनु, त्यो पनि छैन। हाम्रा थुप्रै कुराहरू प्राइभेटाइजेसन भइसक्यो गरे हामी सबैलाई थाहा छ। त्यो भनेपछि सम्पूर्ण यही त्यो कर विभिन्न शीर्षकका करबाट आउने इन्कमै हो राज्यको प्रमुख इन्कम। त्यही चिजलाई हामीले राम्ररी ट्यापिङ गर्न सकेनौँ भने हामीले रिसोर्सफुल हुन सक्दैनौँ, हामीले चाहिँ विकास निर्माणमा लाउन सक्दैनौँ। अनि वान अफ the घाटा भनेको त्यही त्यो जुन बाहिर लान खोज्नेहरू जुन छन् त्यो लान पाउँदैनन्। र त्योभन्दा ठुलो जमात चाहिँ हामीसँग गैर आवासीय नेपाली जमातमा के छ भने ल्याएको त लान पाउनै पर्छ, त्यसमा सबै एग्री भइसकेको कुरो छ, त्यसमा राष्ट्र ब्याङ्क एग्री भइसकेको छ, अर्थ मन्त्रालय एग्री भइसकेको छ, सम्पूर्ण त्यो छ। जस्तै ल्याउँदाखेरि चाहिँ डकुमेन्टेड रूपले आएको इन्भेस्टमेन्टलाई चाहिँ लान दिने भन्ने कुरोमा चाहिँ भइसकेको छ, त्यो चाहिँ छ,
त्यो कानुनमा।
आइसकेको छ, कानुनमा आइसकेको छ, त्यो छ। अब व्यावहारिक कठिनाइहरू अहिले के छन् भने
अब त्यसको कसैले ल्याएर अनि त्यो नाफा कमायो भने नाफासहित लान पायो।
त्यो पायो, त्यो पायो, त्यो चाहिँ जस्तो अब एउटा चाहिँ फोरेन त्यसलाई चाहिँ के हुनु पऱ्यो भने फोरेन डिरेक्ट इन्भेस्टमेन्ट भनेर आएको हुनु पऱ्यो। फोरेन डिरेक्ट इन्भेस्टमेन्ट होइन, डिरेक्ट वैदेशिक लगानी त्यो मार्फत ल्याउँदाखेरि सम्पूर्ण प्रक्रिया पुर्याएर ल्याएको हुनु पऱ्यो। अहिले परिरहेका अलिअलि अप्ठ्यारा थुप्रै साथीभाइहरूको सुनिन्छ, त्यो चाहिँ के हो भने ल्याउँदाखेरि कसैले मौखिक रूपमा अब ब्याङ्करले होला, कसैले होला, केले होला, तपाईँहरूले पाइहाल्नुहुन्छ दिइहाल्छौँ नि हामी भनेर भनियो, कुनै बेला एकदमै चाहिँ त्यो फर्मल निकायमै हुनेहरूबाटै भनियो, तर ती मौखिक कुराले त त्यो केही हेल्प गर्दैन होइन, ती व्यक्तिहरू कहाँ पुगे, कता कुन निकायका कता भइसके। तर डकुमेन्टेड रूपमा त्यति बेला चाहिँ ती मौखिक कुराहरूलाई चाहिँ आधार मानेर कतिपय साथीभाइहरूले ल्याउनु भयो होला। ती डकुमेन्टेसन चाहिँ एप्रोप्रिएटली नहुँदाखेरि अहिले कतिपय नेगोसिएसनका चरणमा छन् भन्ने कुरा सुनिन्छ, मुनाफाहरू लाने कुरा पनि।
जस्तो एकछिनको लागि अमेरिका, क्यानाडा, अस्ट्रेलियामा रहेको कुनै गैर आवासीय नेपालीले लगानी लिएर आयो, त्यो चाहिँ उसले चाहिँ गैर आवासीय नेपालीको नागरिकताको माध्यमबाट ल्यायो भने अब उसले चाहिँ त्यो पैसा लानलाई चाहिँ
हजुर, हो हो, लानलाई उसले ल्याउँदाखेरि फोरेन डिरेक्ट इन्भेस्टमेन्टको रूपमा लगाउनु पर्यो, वैदेशिक लगानी मार्फत ल्याउनु पर्यो र त्यो ल्याएको डकुमेन्टेसनहरू ब्याङ्किङ च्यानलबाटै ल्याउनु पर्यो, त्यो पैसा आएको चाहियो।
भनेको वैदेशिक लगानीबाटै ल्याउनु पर्यो।
उताबाट चाहिँ आम्दानीको स्रोतहरू त्यो पैसा के कसो भन्ने अहिले ग्लोबली जुन कन्ट्रीमा पनि त्यो चाहिँ रेलेभेन्ट हुन थालेको छ, हुनु पनि पर्छ। त्यो चाहिँ डकुमेन्टेसन छ भने चाहिँ
अब वैदेशिक लगानी मार्फत ल्याएन, उसले चाहिँ गैर आवासीय नेपालीको हैसियतले आफ्नो तरिकाले लगानी गर्दै गयो भने पाएन।
अब जस्तै कतिले चाहिँ अब अहिलेसम्म त त्यसरी नै चलिरहेको थियो नि, मान्छेले खल्तीमै कति हजार डलर बोकेर आयो होलान् होइन, अथवा चाहिँ यो त्यही अहिले भने जस्तै अनआधिकारिक च्यानलहरू मार्फत त्यो पैसा नेपालमा आयो होला, त्यसरी लगानी गर्यो, मुनाफा कमायो भने त्यसलाई लाने प्रावधान चाहिँ छैन, त्यसलाई लाने प्रावधान छैन।
अब जस्तो गैर आवासीय नेपाली नागरिकताको सबै कुरा टुङ्ग्याउन चाहिँ कति समय लाग्ला त?
अब अहिले जुन फर्मल नेतृत्वमा हुने साथीभाइहरूले चाहिँ प्रयास चाहिँ गरिराख्नु भएको छ, हामी सबैले पनि आफ्नो तर्फबाट गरेका छौँ होइन। भन्नाले अहिले चाहिँ अब यो आउँदो हिउँदे अधिवेशनमा यो चाहिँ सुन्ने पढ्ने सम्पूर्ण साथीभाइहरू अब नीति निर्माता क्षेत्रमा हुने होइन, सरकारी उसमा हुने हाम्रा अब पर्टिकुलरली पार्लियामेन्ट साथी, अब गृह र परराष्ट्रले हो हामीलाई पहल प्रमुख रूपमा गरिदिनुपर्ने। परराष्ट्रको दायरामा पर्छ गैर आवासीय नेपालीहरूको सम्पूर्ण एफेयर्सहरू, गृहको दायरामा पर्छ नागरिकता सम्बन्धी सम्पूर्ण एफेयर्सहरू, कानुन मन्त्रालयको दायरामा पर्छ त्यहाँ गएर पास हुने प्रस्तुत गरिने नियम कानुनहरू चाहिँ सबै एलाइनमेन्ट भएका छन् कि छैनन् भन्ने होइन। यी तीनवटा चाहिँ प्रमुख हुन्छ र थुप्रै उहरू चाहिँ अर्थको दायरामा, अर्थ मन्त्रालयको दायरामा चाहिँ, किनभने आर्थिक सम्बन्धीका गतिविधिहरू पर्ने हुनाले उहाँहरूले अहिलेसम्म जुन अब कानुन आयोगबाट रिभ्यू भएर प्रस्तुत हुन आँटिरहेका कुराहरू उहाँहरूले भनेअनुसार तिनीहरू आउँदो हिउँदे अधिवेशनमा एकैचोटि प्याकेजमा लगभग ती 12वटा ऐनहरू जुन जुन छुन्छ तिनीहरू अहिले आउँदो हिउँदे अधिवेशनमा उहाँहरूले पास गरिदिनु भयो भने गर्नुपर्छ भन्छु म चाहिँ एकदम। यो नगर्दा यी गैर आवासीय नेपालीलाई घाटा भएको छैन, नेपाललाई घाटा भएको छ। जति यो ढिलो गऱ्यौँ त्यति नेपाललाई घाटा हुने हो, जति स्लो गऱ्यौँ नेपाललाई घाटा हुने हो। गर्नुभयो भने अबको 6 महिनामा यिनी सबै लागू भएर एकदम हामी फास्ट ट्र्याकमा जान सक्छौँ।
एनआरएन नागरिकता पाइसकेपछि उनीहरूले पाउने अधिकार चाहिँ कस्ता हुन्?
अघि भने जस्तै सम्पूर्ण आर्थिक, सामाजिक, राजनैतिक अधिकार बाहेकका आर्थिक सामाजिक सम्पूर्ण भनेपछि तपाईँ हामी एउटै सम्पूर्ण रूपमा एउटै हुन्छ। हामीले अब घर जग्गा किनबेचदेखि लिएर विभिन्न खाले होइन बिजनेसहरूमा इन्भेस्टमेन्ट गर्ने, मुनाफा कमाउने, वैदेशिक लगानी ल्याउने, यहीँ भित्रै भएका आफ्ना आर्थिक जुन छ पैसा साधन स्रोतहरू छ, पुर्ख्यौली सम्पत्तिहरू छ, तिनीहरूलाई मोबिलाइज गर्ने, ती सम्पूर्ण कुरामा कुनैमा केही रोकटोक छैन, संविधानले रोकटोक गरेका छैन
भनेको नेता छान्ने र नेता बन्ने बाहेक सबै पाइयो।
ती दुईटा जति बाहेक। त्यो बन्नलाई पनि अहिलेकै उसमा चाहिँ त्यो त्यागेपछि फेरि पुरानो नागरिकता त रिस्टोर गर्न पाइयो होइन।
हो।
जुन चाहिँ कुनै पनि व्यक्ति राज्यविहीन बनाउन पाइँदैन कुनै व्यक्तिलाई भन्ने त्यो हामीले अन्तर्राष्ट्रिय सन्धि उसमै के अरे साइन गरेका छौँ, नेपाल सिग्नेटरी कन्ट्री हो, त्यो अन्तर्गतै एउटा त्यागेपछि अर्को रिस्टोर हुन्छ होइन, पहिला पुरानो रिस्टोर हुन्छ, त्यो पुरानोले राजनीतिक अधिकार दिन्छ।
अहिले अब फेरि अर्को चाहिँ अब यो राजनीतिक अधिकार सहितकै दिनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेछन्।
छ त्यो छ। हामीले 2072मा संविधान आउँदाखेरि विचार गरिकनै त्यति बेलाको नेतृत्वमा हामी पनि थियौँ, त्यो विचार गरिकनै त्यो होइन यो अहिले चाहिँ राजनीतिक अधिकार बिनाको भए पनि हामीले लिनुपर्छ, त्यो समयअनुसार चेन्ज हुँदै जाने कुरा हो। र अबको दिनमा, अबको 10 वर्षमा हेर्नुहोस् होइन, अबको 10-12 वर्षमा हेर्नुहोस्, हामी दिन्छौँ होइन, आऊ ल्याऊ भन्ने राज्यले आफै रेड कार्पेट ओछ्याएर आऊ ल्याऊ प्लिज भन्ने दिन आउँछ होइन।
कसरी?
कसरी आउँछ भने अहिले हामीले 3 करोड नेपालीहरू भनेर हरेक भाषणमा हरेक उसमा हामी भन्छौँ, सुन्छौँ हामी, होइन? 3 करोड छन् कि छैनन् भन्ने हामीले कसरी चाहिँ ठोकुवा गर्न सक्छौँ? हामीले जनगणना गर्दाको मेथडलाई हेऱ्यौँ भने कतारमा काम गर्दै गरेको, अस्ट्रेलियामा बस्दै गरेको, अमेरिकामा बस्दै गरेको छोरा नातिलाई, छोरी बुहारीलाई पनि गनिरहेछौँ। यहाँनिर 3 करोड त्यसरी पुर्याइरहेछौँ। अहिले त हाम्रो एक्चुअलमा गन्ने हो भन्दा 2 करोडभन्दा कम भइसक्यो एक्चुअली नेपालभित्रका नेपालीहरू। हामीले चाहिँ एउटा तथ्याङ्कबाट होइन, अर्को जे भइरहेछ हामी दैनिक रूपमा सम्पूर्ण प्रत्यक्षदर्शी छौँ होइन। त्रिभुवन विमानस्थललाई चाहिँ हामीले चाहिँ वाच गऱ्यौँ भने प्रत्यक्षदर्शी छौँ, त्यो अहिलेदेखि भएको होइन, त्यो बढ्दो छ। र अर्को चाहिँ तपाईँको के छ भने यो क्रम चाहिँ अहिले लगभग 2 करोड को हाराहारीमा भन्नेमा चाहिँ जिम्मेवार एकदमै मैले यो धेरैको मुखबाट जिम्मेवार चाहिँ नेताहरूदेखि लिएर ब्युरोक्राटहरूको मुखबाट मैले सुनेको छु होइन। यो क्रम बढ्दै जाँदाखेरि गाउँतिरको चाहिँ व्यावहारिक रूपमा हेर्नु हो भने कुन घरमा सक्षम एउटा चाहिँ त्यो मसलवाला मान्छे, त्यो युवा जमातको मान्छे बस्या होला,
भनेको अब राज्य नै यस्तो स्थितिमा पुग्छ कि एक दिन गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार सहितको नै नागरिकता लिनु भन्ने दिन आउँछ।
ग्यारेन्टेड रूपमा हुन्छ। त्यो गर्दा घाटा के छ? त्यो गर्दाको घाटा के? कोही मान्छे आउने, म चाहिँ जस्तै मैले पनि त मेरो जेनेरेसनको एउटा चाहिँ प्रतिनिधित्व गर्छु, लाखौँको गर्छु मैले होइन, भन्नुको मतलब म व्यक्तिगत रूपमा नभएर र म जस्तै थुप्रै मान्छेहरू राजनीतिमा, प्रत्यक्ष राजनीतिमा त हामी त आउँदैनौँ, यहाँको पोजिसन लिन आउँदैनौँ, हामी
भनेको राजनीतिक अधिकार सहितको नागरिकता दिँदाखेरि घाटा केही हुँदैन भन्ने तपाईँको निष्कर्ष हो।
केही घाटा हुँदैन। हामी मध्येमा निकै सानो पर्सेन्टेजका साथीहरू चाहिँ आफै सक्रिय राजनीतिमा आउन चाहनु होला, हामी चाहँदैनौँ भन्नाले हामीले राज्य नेपाललाई कन्ट्रिब्युट गर्न चाहन्छौँ, तर कन्ट्रिब्युट गर्ने त सयौँ डिफ्रेन्ट बाटाहरू छन्, गरिराखेका छ त होइन। तपाईँको सामाजिक रूपमा, आर्थिक रूपमा सबै
घाटा हुँदैन भने नाफा पनि त के हुन्छ होला त राज्यलाई?
राज्यलाई नाफा के हुन्छ भन्नुभयो भने जस्तै मलाई इक्जाम्पलको लागि र म जस्तै थुप्रै साथी, म 28 वर्ष भयो अस्ट्रेलियामा बसेको, अरू साथीहरू अझ बढी उनीहरू हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ। हामीले त्यहाँको चाइनिजहरूले दसौँ हजार डलर, पचासौँ हजार डलर घुम्नलाई खर्च गर्छन्, किताब पढ्नलाई भन्दा होइन। हाम्रा मान्छे त पढेका पनि छन्, घुमेका पनि छन्, देखेका पनि छन्, भोगेका पनि छन् होइन। तपाईँको अस्ट्रेलियामा त्यहाँको गभर्मेन्टलाई के फर्स्ट वर्ल्ड कन्ट्रीहरू त हुन् नि, डेभलपमेन्टको चरम उसमा पुगेका कन्ट्रीहरू त हुन् नि, ती कन्ट्रीमा त्यहाँका गभर्मेन्टलाई एडभाइस गर्ने, त्यहाँको सिनियर ब्युरोक्रेसीमा, त्यहाँको चाहिँ पोलिटिक्समै एक्टिभली चाहिँ नभए पनि सामान्य चाहिँ काम ठुला अर्गनाइजेसनहरूमा चाहिँ काम गरेर लाइफ लङ एक्सपिरियन्स पुगेका, त्यो चिज नेपालले फ्रीमा पाउँछ, नेपालले फ्रीमा पाउँछ।
जस्तो।
र त्यस्ता फ्रीमा चाहिँ नेपालको लागि कन्ट्रिब्युट गर्न चाहन्छु भन्ने असङ्ख्य मान्छेहरू यो गैर आवासीय नेपाली जमातमा हरेक कन्ट्रीमा छन्, त्यही पाउँछ, नेपालले फ्रीमा पाउँछ।